नमस्कार, प्राइम इस्युमा स्वागत छ। म पुण्यप्रसाद धमला। हामी प्राइम इस्यु मार्फत विभिन्न किसिमका राजनीतिक परिघटना र समसामयिक विषयवस्तुमा केन्द्रित भएर त्यसका सरोकारवाला पक्षहरूसँग संवाद गर्नेछौँ र त्यो भित्रका विभिन्न विषयवस्तुहरूलाई यो प्राइम इस्यु मार्फत केलाउने गर्दछौँ। आज हामी नेकपाभित्र जुन अध्यक्षद्वयको मनमुटाव चर्किसकेपछि सत्तारूढ दल नेकपा फुट उन्मुख भएको हो भन्ने अड्कलबाजी भइरहँदा यहाँका शीर्ष नेताहरूले भने फुट उन्मुख भएको छैन, हामी जसरी पनि पार्टी एकता जोगाउँछौँ भनिरहेको अवस्था छ। यद्यपि के भएको त? सत्तारूढ दल नेकपा भित्र अध्यक्षद्वयको असन्तुष्टि भनौँ अथवा एकअर्कालाई स्वीकार्न नसक्ने अवस्था आइरहँदा के नेकपा फुट उन्मुख भएको हो त? आज हामी यही विषयमा केन्द्रित भएर प्राइम इस्युमा जोडिएका छौँ। विशेष गरी नेकपा भित्रको लफडा अध्यक्षद्वय बीचको टकरावमा मात्रै सीमित छैन, किनकि नेकपाले, सत्तारूढ दल नेकपाले गरेका पार्टीगत निर्णयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मार्फत कार्यान्वयन गर्ने क्रममा त्यो नगरिसकेपछि एक किसिमको एउटा द्वन्द्व नेपाल कम्युनिस्ट पार्टीमा देखा परेको छ। र यति बेला हामी नेकपा प्रदेश कमिटी सदस्य शङ्कर भण्डारीलाई स्वागत गर्न चाहन्छौँ। उहाँ भाइबरमा जोडिनु भएको छ। के हो नेकपाको विवाद? उहाँ युवा नेता पनि हुनुहुन्छ, प्रदेश कमिटी सदस्य शङ्कर भण्डारीज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ दुईवटा घटक बीचको एकताबाट बन्यो, ठुलो शक्ति पनि बन्यो। निर्वाचन मार्फत पाएको जनादेशका आधारमा यति बेला तिनै तहको सरकारमा चाहिँ एउटा पकड छ, तर पार्टी केन्द्रमा चाहिँ एउटा विवाद छताछुला भएको छ। अध्यक्ष द्वयले एकअर्का बीच एकअर्कालाई स्वीकार्न नसक्ने, पार्टीका शीर्ष नेताहरू बीच सरकार मार्फत पार्टीको निर्णय कार्यान्वयन भएन भनेर भनिरहेको अवस्था चाहिँ के हो यो विवाद? यो विवादलाई यहाँले कसरी हेर्नु भएको छ?
हामीले अहिले जुन प्रकारले यो सरकारका काम हाम्रो पार्टी जुन गतिमा अगाडि बढ्यो, हामीले दुर्भाग्यपूर्ण भन्नै पर्ने हुन्छ। सरकार पनि त्यो गतिमा सकेन, पार्टी पनि त्यो तरिकामा अगाडि बढ्न सकेन। किन बढ्न सकेन भने आन्तरिक समस्या फेरि पनि समाधान भएन। जस्तै तपाईँहरूलाई थाहा छ, जेठ असारदेखि यो समस्या निरन्तर रूपमा थियो, बिचमा अलिकति टालटुल जस्तो भयो, फेरि चाहिँ अझ आएर फेरि एक ठुलो समस्या आएको। अहिले जुन प्रकारको नेपाली जनताले एक प्रकारको आशा गरेका थिए, अपेक्षा गरेका थिए, त्यो चाहिँ आशा अपेक्षा विश्वास यो सरकारप्रति दिन प्रतिदिन घट्दै गएको छ। त्यसैले हाम्रो पार्टीका नेताहरू, विशेष गरी पार्टी अध्यक्ष केपी ओली कमरेड प्रचण्डले असाध्यै गम्भीरपूर्वक ध्यान दिएर देशलाई कता पुर्याउने भन्ने कुरा उहाँहरूले आफ्ना व्यक्तिगत स्वार्थलाई छाडेर यो देशको स्वार्थ केन्द्रित हुनुपर्छ। तर हामीले उहाँहरू अहिले व्यक्तिगत स्वार्थ आधारित भएर अगाडि बढ्नु।
जस्तै विवाद चाहिँ के हो? दुईजना अध्यक्ष बीचको चाहिँ व्यक्तिगत टकराव उनीहरूको स्वार्थ मात्रै हो अथवा पार्टी पद्धति, पार्टीको विधि सिद्धान्त नमान्दाको परिणाम हो? के हो, कसरी बुझ्ने यसलाई?
विशेष गरी हाम्रो पार्टीलाई एउटा नलैकन पार्टीलाई एउटा चाहिँ सर्वसम्मत निर्णय लागू नगर्नको कारणले पार्टीको विधि पद्धति विधान, हाम्रो पार्टीको नियम कानुनलाई उल्लङ्घन गरेको कारणले यो चाहिँ समस्या आएको। तपाईँहरूलाई थाहा छ, गएको भदौको 26 गतेको हाम्रो पार्टीको स्थायी बैठकले त्यो अगाडि बनेको दिएको प्रतिवेदनको आधारमा अब चाहिँ हामी विधि अनुसार जान्छौँ, विधान अनुसार जान्छौँ, पार्टीको निर्णय अनुसार जान्छौँ। हामी एकल निर्णय अनुसार चल्दैनौँ। पार्टीको निर्णय नै सर्वोपरि निर्णयलाई हामी मानेर हामी अगाडि बढ्छौँ भन्ने मान्यता अनुसार सबैले त्यो कुरालाई स्वीकार गरेको आधारमा फेरि ती निर्णयहरू उल्लङ्घन भएका छन्। जस्तै क्याबिनेट फर्मेसन गर्ने कुरादेखि लिएर पार्टीमा विभिन्न पोलिटिकल एपोइन्टमेन्ट दिने कुराहरूदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रियका विभिन्न इस्युहरू पार्टीमा छलफल गरेर अनि मात्र चाहिँ पार्टी त्यो चाहिँ सरकारमा लागू गर्ने कुराहरू लिएर, त्यसैले यी चाहिँ जुन हाम्रा पार्टीका विधि पद्धति निर्णय र हाम्रा प्रणालीहरूलाई खारेज गरेर आफ्नो मनोमानी तरिकाले जे इच्छा लाग्यो त्यो तरिकाले प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले त्यसरी प्रयोग गर्दाखेरि आज पार्टीभित्र ठुलो समस्या आएको छ। बारम्बार आग्रह अनुरोध गर्छौँ, हाम्रो पार्टीको अध्यक्ष विशेष गरी कमरेड केपी ओलीलाई सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई हामी जोरदार तरिकाले उहाँको ध्यान आकर्षण हुने तरिकाले हामी यो टेलिभिजनबाट पनि आग्रह गर्न चाहन्छौँ। उहाँको यो व्यक्तिगत पार्टी होइन, मान्नुपर्छ, पद्धति मान्नुपर्छ, पार्टीको निर्णय मान्नुपर्छ, पार्टीको प्रणालीलाई चाहिँ टेकेर अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको अध्यक्षको रूपमा चाहिँ रहनु भएको छ। उहाँले पार्टी पद्धति, विधि विधान, प्रक्रिया मान्नु भएन, व्यक्तिवादी चरित्र चाहिँ पार्टीमा हाबी भइरहेछ, सरकारमा त्यही देखिरहेछ। अहिलेको समस्या यसरी बुझ्नुपर्छ।
100% उहाँले चाहिँ पार्टीको विधि मान्नुभएको छैन, पार्टीको विधान मान्नुभएको छैन, पार्टीको निर्णय मान्नुभएको छैन। म तपाईँलाई जानकारी गराउँ, गएको भदौ 26 गते हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले निर्णय गरेर उहाँले नै हस्ताक्षर गरेर हामीलाई पठाउनु भएको थियो। अब हामी पार्टीको विधि अनुसार चल्छौँ, पार्टीको विधान अनुसार चल्छौँ, पार्टीको निर्णय अनुसार चल्छौँ।
हजुर सर।
जस्तै राजदूत नियुक्ति आफ्नो मनमानी तरिकाले गर्नु, विभिन्न पोलिटिकल नियुक्तिहरू गर्नुभयो, आफ्नो मनमानी तरिकाले गर्नुभयो।
ए ओके। हजुर।
के उहाँको गुटलाई मात्र या सबै
मन्त्रीमण्डल विस्तार भयो, यसमा पनि असन्तुष्टि चुलियो।
ए ओके ओके, हस् हस् हस्।
कामको लागि यो पार्टी बनाएको हो र?
को बोल्नुभयो हजुर?
त्यसैले चाहिँ जति पनि गतिविधिहरू अहिले प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, यो उहाँको गुटलाई मात्र संरक्षण दिने प्रकारको गतिविधि भएको कारणले कमरेड ओली पार्टीको निर्णय नमाने उहाँले सुन्दै छैन।
ए हजुर। Thank you sir. 294 हजुर।
किनभनेदेखि यो कमरेड केपी ओलीले एकजनाले दुःख गरेर एकजना लागू गरेर यो पार्टी होइन, यसमा हजारौँ मान्छेहरूको बलिदान भएको छ, हजारौँ मान्छेहरूको त्याग छ, हजारौँ मान्छेहरूको तपस्या यसमा भएको छ। त्यसैले चाहिँ हाम्रो पार्टीको नियमलाई उल्लङ्घन गर्दैन, उसले कम्युनिस्ट पार्टीलाई टुक्राउनको लागि, कम्युनिस्ट पार्टीलाई चिराचिरा पार्नको लागि भूमिका खेलेको छ भनेर हामीले चाहिँ भन्नै पर्ने।
जस्तै उहाँले पार्टी पद्धति, नीति नियम केही पनि मान्दिनँ, जे गर्नुपर्छ गर्नुहोस् भनेको अवस्था छ। अब नेकपा फुट उन्मुख भएको फुट्छ के हो?
पुणेजी, तपाईँहरूलाई थाहै छ, उहाँलाई हाम्रो पार्टीका 5जना सचिवालयका नेताहरूले आग्रह गर्नुभएको छ। उहाँहरू पनि पार्टी भइसक्नु भएको हो, प्रधानमन्त्री भइसक्नु भएको हो, वरिष्ठ नेताहरू हुनुहुन्छ। प्लिज बैठकमा बसौँ, छलफल गरौँ, पार्टीको सचिवालय कमिटीको बैठक आह्वान गरौँ, पार्टीको स्थायी कमिटीको बैठक आह्वान गरौँ र हाम्रा जति पनि समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका लागि हामी पार्टीको सचिवालयको बैठकबाट, पार्टीको स्थायी कमिटीको बैठकबाट, यदि स्थायी बैठकबाट समाधान भएन भने केन्द्रीय कमिटीको बैठकबाट, यदि त्यहाँ पनि समाधान भएन भने पार्टीको महाधिवेशनबाट हामी अगाडि भन्दा पनि उहाँ अहिले केपी ओलीले म पार्टीको बैठक पनि डाक्दैन, म पार्टीको बैठकको निर्णय पनि मान्दैन, मेरो मनमा जे लाग्यो म त्यही गर्छु भनेर उहाँले खुल्ला रूपमा भन्नुभएको छ। त्यसैले हामी उहाँलाई आग्रह फेरि पनि अनुरोध गर्छौँ, उहाँलाई यो छुट छैन। लाखौँ कम्युनिस्टका कार्यकर्ताहरूले अथवा हजारौँ जुन चाहिँ हाम्रो पार्टीमा लागेका यो कम्युनिस्ट आन्दोलनलाई, यो कम्युनिस्ट पार्टीलाई यो गतिमा निर्माण शहीद हुनुभएको छ, उहाँका आँखाका आँसुले उहाँलाई छुटिनेवाला छैन। यदि उहाँले कदम कता कुनै प्रकार गलत तरिकाले पार्टी फुटाउने मनसाय राख्नुभयो भने, पार्टी फुटाउने एउटा वातावरण निर्माण गर्नुभयो भने ती शहीदहरूका रगतले केपी ओलीलाई सधैँभरि खराब गर्ने कुरा म यहाँबाट खुल्ला चाहन्छु।
जसै पार्टी फुटिसक्यो, आधिकारिक घोषणा हुन मात्रै बाँकी छ भनेको अवस्था छ नि। बैठकमा एउटा पक्षले बोलाएको बैठकमा अर्को पक्ष नजाने, बैठक पनि फेस गर्दिन, बैठकका निर्णय पनि मान्दिन भन्ने अवस्था आउने र सँगसँगै गुट प्रष्ट देखिने गरी पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पक्षका नेताहरू त्यो बैठकमा पनि सहभागी नहुने, उनीहरूका कुराहरूलाई त्यो बहुमत सदस्यले लिएका निर्णय, उनीहरूले भनेका कुराहरूलाई अवज्ञा गर्ने। अब घोषणा हुन मात्रै बाँकी भयो, नेकपा चाहिँ फुटिसक्यो भन्ने खालको एउटा हल्ला छ नि बजारमा, कसरी बुझ्ने यसलाई?
हो, यो हाम्रो समस्या पहिला पनि यस्तै गरी आएको थियो केही समय अगाडि। यो बडा दुर्भाग्य छ, यो बडा चाहिँ भन्नलाई पनि हामीलाई अप्ठ्यारो छ, हामीलाई लाज लागिरहेको छ। किनभने दुईटा नेपालका कम्युनिस्ट पार्टीहरू, एउटा जनयुद्धबाट तत्कालीन माओवादी, अर्को चाहिँ तपाईँको एउटा ठुलो मोमेन्टबाट तत्कालीन नेकपा एमाले पार्टी। यो कुनै टुटफुटको लागि बनेको पार्टी होइन। यो देशमा एउटा स्थिरता कायम गर्नको लागि, देशमा चाहिँ तपाईँको विकास गर्नको लागि, देशलाई एउटा अग्रगतिमा लैजानको लागि दुईटा पार्टीको एकता भएको हो। नेपाललाई एउटा समृद्ध नेपाल बनाउनको, नेपालीहरूलाई एउटा सुखी नेपाली बनाउनको लागि यो पार्टीको एकता भएको हो। त्यसैले यहाँ चाहिँ तपाईँको कुनै पूर्व एमालेको गुट भेला, कुनै पूर्व माओवादीको भेला गर्ने कुरा यो होइन। आज हामीले कता कता सुनिरहेका देखिरहेका छौँ, यो प्रधानमन्त्री आफै।
हामी नेकपाका प्रदेश कमिटी सदस्य शङ्कर भण्डारीसँगको संवादमा छौँ। केही प्राविधिक समस्या आएको छ। हामी प्राइम इस्युमा छौँ र प्राइम इस्युमा हामी आज विशेष गरी नेकपाभित्र देखिएको विवाद र यो विवादले दूरगामी रूपमा पार्न सक्ने प्रभाव, वर्तमानमा पारिरहेको प्रभाव र शीर्ष नेताहरूबीच एउटा एक अर्काको अस्तित्व नै नस्वीकार्नेसम्मको जुन कुराहरू बाहिर आइरहेका छन्, यसको के हो? यसले नेकपालाई मात्रै सङ्कटमा पार्छ वा यसले दूरगामी राजनीतिक प्रभाव समेत पार्न सक्छ, अर्थात् देशलाई नै एउटा राजनीतिक अस्थिरतातर्फ धकेल्छ भन्ने विषयमा हामी संवाद गरिरहेका छौँ र केन्द्रित भइरहेका छौँ। विशेष गरी कार्तिक 21 गते नेकपाका बहुमत सचिवालय सदस्यहरूले धुमराईमा, नेकपाको पार्टी कार्यालय धुमराईमा बैठक बोलाएर त्यो बैठक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहमति माग्न, जुन नेकपाका अध्यक्ष द्वयको सहमतिमा बैठक आह्वान गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान छ, त्यो अनुसार सहमतिमा एउटा बैठक आह्वान गरेर जति पनि विवाद छन्, समस्या छन्, असहमति छन्, त्यसैबाट समाधान गरौँ भन्दै बहुमत सचिवालय सदस्यले जुन निर्णय गरे यो चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। प्रधानमन्त्रीले अवज्ञा गरिरहेको अवस्था छ। हामी पुनः शङ्कर भण्डारीसँग जोडिन्छौँ, उहाँ युवा नेता पनि हुनुहुन्छ। अब नेकपाभित्रको यो विवाद समाधान कसरी गर्न सकिन्छ र शीर्ष नेताहरूलाई युवा नेताको नाताले यहाँहरूले के सुझाव दिन सक्नुहुन्छ, के भन्नुहुन्छ? फेरि जोड्न चाहन्छु। शङ्करजी, जुन यो
साउन्ड आइरहेको छैन, प्लिज
विवादलाई चाहिँ युवा नेताहरूले कसरी हेरिरहेका छन्?
धमलाजी, मैले साउन्ड सुनिरहेको छैन,
यहाँले सुन्नुभयो? यहाँले सुन्दै हुनुहुन्छ हामीलाई?
मैले
शङ्करजी, यहाँले सुन्दै हुनुहुन्छ हामीलाई? हामी नेकपाभित्रको विवादमा केन्द्रित भइरहेका छौँ र यो विवाद फुट उन्मुख भएको हो वा सामान्य छलफल बैठक मार्फत फेरि नेकपाको एउटा एकताको अस्तित्व बच्छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ र हामीले प्रदेश कमिटी सदस्य युवा नेता समेत रहेका शङ्कर भण्डारीसँग यसका विषयमा युवा नेताहरूले के चाहिरहेका छन् र नेकपाभित्र गुटगत भेला, गुटगत प्रतिस्पर्धा भइरहँदा यसले देशको दूरगामी राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। र एक किसिमको चर्चा जुन बहुमत सचिवालय सदस्यहरूले बारम्बार अनौपचारिक बैठक भन्दै बैठक बोलाइसकेपछि एउटा विवाद पनि सुरु भएको छ। हामी शङ्कर भण्डारीसँगको संवादमा छौँ, उहाँलाई फेरि पनि हामी उहाँसँगको संवादलाई जोड्न चाहन्छौँ। शङ्करजी, उहाँसँगको टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ। शङ्करजी,
बल्ल सुन्यो।
जुन यो हामी विवादमा केन्द्रित भइरहेका छौँ, शीर्ष नेताहरू बीचको जुवारीले चाहिँ एउटा सिङ्गो पार्टी अप्ठ्यारो परिस्थितिमा पर्ने अवस्था देखिँदैछ। यहाँले चाहिँ देशको समृद्धि, स्थायित्व, देशलाई एउटा निकास दिनका निम्ति, राजनीतिलाई चाहिँ दूरगामी एउटा देश र जनताको निम्ति काम गर्नका निम्ति यो एकता भएको भनिरहनु भएको छ, त्यो त देखिएन नि। जुन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चाहिँ अब तानाशाह जन्मिँदैछ, कम्युनिस्टहरूले चाहिँ तानाशाह लाद्दैछन्, देश र जनताको पक्षमा होइन आफ्नो मात्रै भलाइ हुन्छ भन्ने आरोप लगाइरहेको थियो नि, ठ्याक्कै हो कि जस्तो देखियो नि, कसरी हेर्नु भएको छ?
कम्युनिस्टहरूले तानाशाही लाद्ने भन्ने कुराहरू नेपालको सन्दर्भ कुनै पनि हालतमा हुँदैन, तर चाहिँ हाम्रो पार्टीभित्रको कोही व्यक्तिहरू तानाशाही बन्न खोज्छन्, यदि त्यस्ता व्यक्तिहरू खोजेमा जसरी तानाशाहहरू ढले, देशका तानाशाहहरू ढले, देशका शासकहरू ढले, अथवा अन्तर्राष्ट्रिय रूपमा पनि हामीले हेर्ने हो भने अन्तर्राष्ट्रिय रूपमा पनि कैयौँ तानाशाहहरू शासकहरू ढलेका उदाहरणहरू छन्। त्यसैले कसैले म तानाशाह बन्न खोजेँ भन्ने सपना देखेको छ भने त्यो उहाँको सपना अधुरै रहन्छ। त्यसैले अहिले तत्काल कम्युनिस्ट पार्टीले गर्नुपर्ने के हो भने पार्टीका आन्तरिक समस्याहरूलाई समाधान गर्ने, समाधान गर्ने नाउँमा सधैँभरि समाधान द्वन्द्व गरिराख्ने होइन। यो धेरै लामो समय भइसक्यो पार्टीभित्र, सबै नेपाली जनता घृणा गर्ने बेला भइसक्यो। हामी नेपाल कम्युनिस्ट पार्टीका इमान्दार कार्यकर्ताहरू घृणा गर्ने बेला भइसक्यो। जो गुटमा रमाएका होलान्, गुटमा रमाएका नेताहरूलाई त खुसीको कुरा होला, तर एकदमै सिधा हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीको विधि पद्धति प्रणालीमा आधारित कार्यकर्ताका लागि यो लाजमर्दो कुरा भइसक्यो। त्यसले नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक समस्यालाई समाधान गरेर देशलाई विकासको ढोकातिर गर्नुपर्छ। संसारका विकासशील देशहरू कहाँ पुगिसके, हामी खालि राजनीतिक लडाइँ यो मजाक भइसक्यो, यसलाई खारेज गरौँ, पार्टीलाई एक दिशा तरिकाले अगाडि बढाउँ, लडाइँ नलडौँ, म आग्रह गर्छु।
देखिएन नि त शीर्ष नेताहरू आफ्नो स्वार्थ भन्दा माथि चाहिँ पार्टी कार्यकर्ता नेता देख्नै नचाहने भए, एउटाले अर्कालाई नस्वीकार्ने, मैले जे बोल्छु जे गर्छु त्यही निर्णय अन्तिम हुनुपर्ने, यो खालको प्रतिस्पर्धा, यो खालको गुटगत प्रतिस्पर्धा त यो पार्टीमा वर्षौँदेखि देखिरहेछ। दुईटा छुट्टै छुट्टै पार्टी हुँदा पनि गुटगत अभ्यासबाट आएका पार्टीहरू छन्। सम्भव छ एकता जोगाउन र यसलाई बलियो पार्टीको रूपमा आम जनतामाझ देशमा चाहिँ उभ्याउन सम्भव देख्नुहुन्छ?
यत्रो दुई तिहाईको सरकार दिएर, यत्रो ठुलो पार्टी बनाइदिएर नेपाली जनताहरूले लाखौँ कार्यकर्ता पसिना चुहाएर रक्त बगाएर ल्याएको यो पार्टी, यो कसैले उहाँहरूलाई लडाएर उहाँ प्रधानमन्त्री हुनका लागि, कोही पार्टी अध्यक्ष हुनका लागि, कसैका भाइ भतिजाहरू राजदूत बनाउनका लागि, कसैले आफ्ना गुटका कार्यकर्ताहरूलाई पोलिटिकल लागि, मिनिस्टर बनाउनका लागि बनाइएको पार्टी होइन। त्यसैले हाम्रा नेताहरूलाई हामी समझदारी गर्नुपर्छ, हामीले उहाँ आँखा जुझाएर भन्न सक्नुपर्छ, कसैको पछि लागु नभएर उहाँहरूले अब हाम्रो पार्टीभित्र हस्तक्षेप गर्नुपर्छ। यस्ता यी चाहिँ तपाईँको व्यक्तिगत स्वार्थ राख्ने र देशभन्दा माथि आफूलाई राखेर निर्णय गर्ने नेताहरूलाई अब हामी हाम्रो पार्टीबाट विदाई गर्नुपर्छ, यो मुलुकबाट विदाई गर्नुपर्छ। उहाँहरू जुन जुन क्षेत्रबाट माननीय लड्नुहुन्छ त्यही क्षेत्रबाट सबै जनताहरू हराउनका लागि प्रयत्न गर्नुपर्छ। किनभनेदेखि हाम्रो देशलाई यस्तो नेताको आवश्यक छ, हाम्रो पार्टीलाई यस्तो नेताको आवश्यकता छ जसले यो देशभन्दा माथि नराखेर सबै जनताको सेवक भन्ने दृष्टिकोणले, यो देशको मुहार फेर्छु भन्ने दृष्टिकोणले त्यस्तो भिजन, त्यस्तो विचार भएका नेताहरूको हामीलाई आवश्यकता छ। अब यी कुनै हिजो 14 वर्ष जेल बसेको हिसाबमा, कुनै चाहिँ तपाईँको 20 वर्ष 40 वर्षदेखि आन्दोलन गरेको हिसाबमा, कुनै चाहिँ तपाईँको हामीले मुभमेन्ट गरेर क्रान्ति गरेर स्थापित भयौँ भन्ने हिसाबमा अब नेता मान्ने अवस्था छैन। त्यस्ता नेताहरूलाई हामीले खारेज गर्ने अभियानमा
भनेपछि पार्टी फुट उन्मुख हुँदैन, कार्यकर्ताले तपाईँहरू जस्ता युवा नेताले फुटलाई जोगाउँछन्, यी फुटको अभ्यास गर्ने आफू आफूमा जुझ्ने नेताहरूलाई तल लगाउँछन्। के हो सर्टकटमा भनिदिनुहोस् न।
पार्टी फुट कुनै पनि हालतमा हुँदैन। यदि फुट्ने कसैले पनि त्यस्तो चाहिँ मनसाय राख्छ भने ऊ नेपाली जनताबाट नाङ्गिन्छ। तपाईँहरूलाई थाहा छ, कुनै बेला हाम्रै पार्टीका पनि वरिष्ठ नेताका नेताहरूले पार्टी फुटाएकै हुन्, अन्य पार्टीका नेताहरूले पनि काङ्ग्रेस पार्टीबाट फुटाएकै हुन्, विभिन्न पार्टीका नेताहरू फुटाएका छन्। उनीहरूको अवस्था आज कहाँ छ, उनीहरूको साइज आज कहाँ राखिदिएका छन्। त्यसैले हाम्रा नेताहरूले पनि मलाई लाग्छ पार्टी फुटाउँदैन, यहाँ एक अर्कालाई धम्काएर यसलाई बर्बाद गर्ने परिस्थिति मात्रै निर्माण गरेका हुन् जस्तो मलाई लाग्छ। किनभने कमरेड केपी ओलीले बेला बेला के भन्नुहुन्छ भने म पार्टी फुटाइदिन्छु अथवा म पार्टीको निर्णयमा धम्काएर उहाँले आफ्नो कुर्सी सुरक्षित राख्ने एउटा मनसाय राख्नुभएको होला। उहाँको त्यस्तो गलत हुनसक्छ। कमरेड प्रचण्डले पनि आफ्नो बार्किङ गर्ने केन्द्रबिन्दु बनाएर अगाडि बढ्न पाइँदैन। मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, लाखौँ चाहिँ तपाईँका पार्टीका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू शहीद भएका छन्, उहाँहरूका श्रीमती सिन्दुर पुछेका छन्, आमा बुवाका आँखाबाट आँसु बगेका छन्, छोराछोरीहरू टुरा भएका छन्, मान्छेका खुट्टामा चाहिँ गोलीका छर्राहरू छन्, आँखा फुटेका छन्। त्यसैले साथ तपाईँको अहिले पनि टाउकामा चाहिँ गोलीका छर्राहरू छन्, मान्छेहरू जिन्दगी बर्बाद गरेका छन्। यी नेताहरूलाई कुनै पनि हालतमा हामीले छुट दिनु हुँदैन। यदि त्यस्ता गर्ने नेताहरूलाई हामीले सदाका लागि जनता तिरस्कार बनाइदिनुपर्छ, त्यस्ता अभियानमा हामी लाग्नुपर्छ। त्यसैले पूर्णजी कुनै पनि हालतमा फुट्दैन र दिनु हुँदैन।
हस् यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि हामी धन्यवाद दिन्छौँ र प्राइम इस्युबाट आजका लागि बिदा चाहन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।